किताबका विषयवस्तु, रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा।
नमस्कार दर्शकवृन्द, हिमालखबरको श्रृङ्खला किताबको कुराको अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
झापाको पृथ्वीनगरमा जन्मिएर हङकङलाई कर्मथलो बनाएर साहित्यमा कलम चलाइराख्नु भएकी आदरणीय बालिका बान्तावाज्यू यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँको पछिल्लो समय बजारमा प्याउली नामको उपन्यास बजारमा आएको छ। उहाँको यो आफ्नो निजी जीवनको भोगाईलाई लिएर उहाँले आफ्नो पुस्तक बजारमा ल्याएको कुरालाई हामी आजको कार्यक्रममा सान्दर्भिक बनाएर कुराकानी गर्नेछौँ। उहाँको लेखाइ, भोगाई, हङकङको बसाई, साहित्यिक क्षेत्रको यात्रा, उहाँका जीवनका आरोह अवरोहका कुराहरू जुन किताबमा उतार्दाको उहाँको अनुभव, यी सबै विषयहरूमा उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई।
हस्, धन्यवाद।
पहिलो उपन्यास लेखिरहँदा बजारमा आइसके पछाडि पाइरहेका प्रतिक्रियाहरू अथवा भनौँ बजारमा तपाईँले बुझिराख्नु भएको छ, कस्तो भइरहेछ, तपाईँलाई महसुस कस्तो भइरहेछ, कस्तो प्रतिक्रिया आइरहेछ, त्यहाँबाट कुरा थालौँ न।
ए हस्, प्रतिक्रिया त आजसम्म अब भनिन्छ नि, पछाडि र अगाडि दिने प्रतिक्रियाहरू हुन्छ नि। अब पछाडि त कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ त्यो मलाई थाहा भएन, तर अगाडि चाहिँ एकदमै राम्रो आइरहेछ। सबैले अल्छी नलाग्ने, पढेपछि सिद्ध्याइहालौँ, पढौँ पढौँ लाग्ने, जस्तो पहिला प्रकाश कोविदका उपन्यासहरू हुन्थे नि, अब नसिद्ध्याउन्जेलसम्म कतै हल्लिन मन नलाग्ने, जति पनि पढ्नु भएको छ पाठकहरूले त्यस्तै प्रतिक्रियाहरू दिइराख्नु भएको छ। हजुर
ओके, जस्तै यो पुस्तकलाई चाहिँ तपाईँले आफ्नो जीवनको एउटा भोगाई होइन, आफ्नो जीवनकै एउटा पाटोका रूपमा पनि उतारेको भनेर भनिराख्नु भएको छ, सँगसँगै आख्यानको पनि मिश्रण छ भनिएको छ।
हजुर
यो चाहिँ कति हदसम्म तपाईँको व्यक्तिगत जीवनको कथा हो र कति हदसम्म चाहिँ आख्यान हो, हुन्छ नि, फिक्सन हो, त्यो अलिकति प्रश्न पारिदिनु न।
हजुर हजुर। आख्यान मेरो यथार्थ चाहिँ 80% नै छ भनौँ न। 80% नै मेरो आफ्नै यो जीवनी हो, अनि 20% चाहिँ आख्यानको रूप, त्यसलाई अब पाठकको ध्यान आकर्षण गर्नको लागि आख्यानको रूप दिएको छ।
हजुर,
हजुर
आफ्नै मान्छेले कस्तो हुन्छ भने अब आफ्नो निजी जीवनको कथाहरू चाहिँ आत्मकथामा प्राय लेख्छ होइन, उपन्यासमा कमै मात्रै त्यसरी समेटेर बनाएर लेख्छ।
जी हजुर
तपाईँलाई चाहिँ किन यो आफ्नै निजी जीवनको कथा चाहिँ लाई उपन्यासको रूप दिन मन लाग्यो त?
हजुर। मैले मेरो लेखकीयमा पनि भनेको छु, किताबमा प्याउलीको लेखकीयमा पनि भनेको छु। अब जीवनी लेख्दाखेरि त सक्सेसफुल मान्छेहरूको जीवनी पढेर त्योबाट हामीले कुनै प्रेरणा लिने हो नि त, अनि पढौँ, ओहो उहाँ त कसरी यो ठाउँमा पुग्नु भएछ भन्ने तरिकाले हामीले त्यो हेतुले पढ्ने गर्छौँ। अब मलाई त कसैले पनि चिन्नुहुन्न, म त भुइँ मान्छे भनौँ न, अब लेख्न त यो पहिलो बुक हो, मलाई त कसैले पनि चिन्नुहुन्न। मेरो जीवनी लेखेर, मेरो आत्मकथा लेखेर त कसैले पनि पढिदिनुहुन्न। अब उपन्यास लेख्यो भने त ओहो उपन्यास रहेछ है भनेर सबैको ध्यान आकर्षण हुन्छ नि त। अब लेखी नै नलेख्नु लेखी नै सकेपछि त अरूले पनि पढिदिउन्, पाठकहरूले पनि पढिदिउन् भनेर मैले यो आफ्नै कथालाई, आफ्नो जीवनीलाई चाहिँ मैले आख्यानको रूप, उपन्यासको रूप दिएको। हजुर,
ओके, भनेपछि एउटा सामान्य मान्छेको कथा, जस्तै अब संसारमा कति मान्छे छन्, सबैका आफ्ना भोगाइ हुन्छन्, सबैको लेख्ने हो भने कथा बनि नै हाल्छ होइन।
बनि नै हाल्छ।
अनि तर तपाईँले पनि जस्तै मेरो कथा चाहिँ किन अडियन्सले पढ्लान् त भन्ने जस्तो पनि किन लाग्यो तपाईँलाई?
कुनै भाइरल हुन भनौँ न को लागि, अब लेखक नै बन्नको लागि लेखेको हुँदै होइन यो किताब। मैले चाहिँ अब मेरो छोरीसम्मको सन्ततिले त चिन्छ नि त, हामीलाई चिन्छ, मेरो मम्मी यस्तो, मेरो यस्तो, पछाडिको सन्तति, पछाडिको सन्तानहरूलाई चिन्दैन। अब मेरै परिवारको लागि, इतिहासको लागि भनौँ न, ए मेरो हजुरआमा, मेरो बोजू यस्तो थिएछ, मेरो मम्मी यस्तो थिएछ भनेर उनीहरूले पनि अब पछि पढुन् बुझुन् भनेर त्यसको लागि लेखेको हो खासमा चाहिँ भनौँ न।
ओके, अब निजी जीवनका यति धेरै पात्रहरू, तपाईँले आफ्नो भोगाई होइन, प्रेम, विवाह, बिछोड होइन, त्यस पछाडिका सङ्घर्ष, अनेक कुराहरू पुस्तकमा छन् होइन।
हजुर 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 हजुर
अब प्राय कस्तो हुन्छ भन्दा यो पीडा भन्ने कुरा चाहिँ मान्छेले होइन अब कति हदसम्म आफ्नो निजी जीवन खुल्न चाहँदैन नि त होइन।
चाहँदैन। हजुर
तर तपाईँले चाहिँ जीवनभर भोगेका पीडा, दुःख, यी सबै कुराहरू चाहिँ झन् पुस्तकमा सञ्चित गर्नुभयो के होइन।
हजुर हजुर
यो त झन् यसले झन् पीडा दिने काम त तपाईँलाई थप्ने छैन नि।
हजुर हजुर। ए छैन, त्यो चाहिँ मैले त्यो जीवन चाहिँ मैले पहिलो बिछोडमै भोगेको हो।
त्यतिन्जेल त म चुप लागेर बसेको। मैले भने नि मेरो दिदीबहिनी त हुनुहुन्न, 5जना दाजुहरू हुनुहुन्छ, आमा बाबा पहिल्यै बितेर जानुभयो, तर 5जना दाजुहरूसँग पनि पहिलो सम्बन्ध टुट्दाखेरि मैले उहाँहरूसँग पनि सेयर गरिनँ त्यो कुरा, अनि सेयर गरिनँ, एकदमै पीडा भयो। अनि अहिले दोस्रो हुँदाखेरि चाहिँ यसरी गर्दाखेरि त भित्र कुण्ठा राखेर रहँदाखेरि त झन् आफूलाई पीडा हुँदो रहेछ, बरु पोखियो भने बरु बाहिर ल्यायो भने चाहिँ आफूलाई सहज हुँदो रहेछ। मैले मेरो भोगाले चाहिँ त्यो भोग्दै गएँ, थाहा पाउँदै गएँ। त्यही भएर बरु भित्र लुकाएर राख्नु भन्दाखेरि आखिर त्यो त सत्य हो नि त, एक न एकजनालाई त थाहा हुन्छ अनि अर्कोजनालाई त थाहा हुन्छ, अनि त्योभन्दा त बरु पुस्तकको रूपमा ल्यायो भने चाहिँ अलिकति आफूलाई पनि अहिले मलाई सहज पनि भएको छ। जे थियो म भित्र अब छैन, म अहिले बाहिर जे छु बस त्यति नै छु।
मुख्य गरी चाहिँ यो पुस्तक चाहिँ एउटा सम्बन्धको पनि पुस्तक हो जस्तो पनि लाग्यो कि मलाई।
हजुर हजुर
अब त्यहाँ तपाईँको उतार चढावहरू होइन, यो त तपाईँको जीवन हो, अरू कति धेरै मान्छेको जीवनमा यी कुराहरू होलान् पक्कै होइन।
हजुर हजुर।
तपाईँले बुझेर ल्याउँदा चाहिँ जस्तै तपाईँको पुस्तकमा तपाईँको दुई पटक सम्बन्ध विच्छेदको कुराहरू आउँछ होइन, यो भोगाईलाई हेर्दाखेरि चाहिँ तपाईँको लागि चाहिँ सम्बन्धको व्याख्या चाहिँ अहिले आउँदाखेरि कस्तो बन्छ?
भोग्दाखेरि चाहिँ अब सुरुमा भोग्दाखेरि चाहिँ अब अलिकति गाह्रै होइन, गाह्रै हुने, अनि पछि होइन त्यो अब आफूलाई जस्तो सहज उहाँहरूलाई अब त्यो सहज जब अब माया बस्दाखेरि जुन सहज भएपछि अब अलिकति सम्बन्ध बिग्रिँदै गएपछि असहज भएर बस्नुभन्दा सबैलाई आफ्नो आफ्नो जिन्दगी अब स्वतन्त्र जिउनुपर्छ भन्ने तरिकाले अब म चाहिँ त्यही तरिकाले लिएँ। अनि अहिले पनि अब त्यही हो, उहाँहरू पनि अब आफ्नै तरिकाले खुसी हुनुहुन्छ, म पनि आफ्नै तरिकाले खुसी छु। त्यो नमिली नमिली न के अरे विचारहरू नमिली नमिली अब सँगै बस्न चाहिँ ठिक होइन होला भनेर। हजुर
ओके, अब यति धेरै तपाईँको पुस्तकमा पोखिनु भएको छ तपाईँ होइन, त्यो पढ्ने मान्छेलाई पनि उकुस मुकुस हुने गरेको छ क्या होइन, मैले पनि त्यो फिल गरेको छु होइन।
ज्यू हजुर हजुर।
तपाईँलाई लेख्न चाहिँ कतिको सहज, कति अप्ठ्यारो, तपाईँको लेखन यात्रा चाहिँ कसरी गयो त यसमा?
लेखन यात्रा चाहिँ अब यो भोगिसकेपछि लेखेको हुनाले, भोग्दा भोग्दै भन्दा नि भोगिसकेपछि अब लेख्छु भनेर बसिसकेपछि लेखेको हुनाले त्यति साह्रै कठिन चाहिँ भएन। हजुर।
भनेको कसरी समय मिलाएर कसरी लेख्नुहुन्थ्यो? तपाईँ त हङकङको जीवनमा हुनुहुन्थ्यो होइन।
समय चाहिँ अब हजुर समय चाहिँ त्यही हो, एक्लोपन भनौँ न, मैले कसैलाई समय दिनु परेन नि त। छोरी छिन् अमेरिकामा, अब श्रीमानहरू त अब त्यही उसमै छ, किताबमै छँदैछ। अब म एक्लो भएपछि चाहिँ कसैलाई मैले समय दिनु परेन, त्यही लेखपढलाई मात्रै हो काम, अनि आयो त्यही लेखपढ गऱ्यो त्यसरी। अनि फेरि दोस्रो कुरा एउटा इच्छा शक्ति पनि हो। अब भगवान्ले भन्छ नि त इच्छा म पुऱ्याउँछु भन्छ अरे होइन, अब त्यो पहिलो कुरा त इच्छा शक्ति पनि हो, आफूलाई एउटा मनभित्रैबाट आउनु पऱ्यो त्यो कुराहरू।
ओके, अब यो लेखनको हामीले कुरा गर्दा मलाई अलिकति तपाईँको बाल्यकालतिर यता फर्किन मन लाग्यो होइन, पछि हामी यसमा जोडौँला। जस्तै पृथ्वीनगरमा जन्मिएर तपाईँ त्यहीँ भद्रपुरमा पढ्नुभयो होइन, त्यो गरिरहँदा जस्तै तपाईँको त्यो यो पुस्तकको नाम प्याउली आफै होइन, तपाईँलाई माया गरेर आमा बुवाले बोलाउने नाम, अझ विशेष गरी बुवाले बोलाउने नामबाट राख्नु भएको छ होइन।
हजुर ज्यू हजुर हजुर
अब त्यो तपाईँको बाल्यकालमै नै तपाईँको त्यो साहित्यप्रतिको त्यो रुचि होइन, कविता भन्ने, स्टेजमा गएर नाच्ने होइन, तपाईँको लेखनमा उत्तिकै सक्रियता होइन, त्यो चाहिँ खासमा यो बाल्यकालमा तपाईँ हुर्किँदै जाँदाखेरि त्यो के कुराले तपाईँलाई यस्तो बन्नको लागि चाहिँ तयार बनायो भनेको सृजनशीलतामा चाहिँ बाल्यकालमै कसरी लागिँदो रहेछ, वातावरणले गर्दो रहेछ कि के कुराको प्रभावले हुँदो रहेछ?
हजुर। त्यो चाहिँ अब खासै थाहा भएन, घरमा पनि त्यस्तो व्यक्तिहरू त हुनुहुन्न जस्तै दाजुहरू परिवार, तर कुनै कुनै किताबहरू पत्रिकाहरू ल्याउनुहुन्थ्यो। मेरो ठुलो दाजु चाहिँ ब्रिटिस आर्मी होइन, अनि त्यहाँबाट चाहिँ ब्रिटिस आर्मी अनि घोपा क्याम्पबाट चाहिँ भाउजूले दाजुले भाउजूले बाबाले त्यहाँ काम गर्नुहुन्थ्यो भाउजूको, अनि त्यहाँबाट चाहिँ किताबहरू आउने गर्थ्यो। त्यो के किताब भन्ने थियो, त्यहाँभित्र साहित्य सम्बन्धी कथा कविताहरू हुन्थ्यो, अनि त्यो पनि म पढ्थेँ। अनि त्यो हाम्रो अरू साहित्य किताबहरू होइन त्यस्तोहरू पढ्थेँ। त्यही भएर अनि विशेष चाहिँ प्रकाश कोविदको कुनै पनि उपन्यास छोडिएन, त्यही भएर पनि अलिकति म पनि लेख्नु पर्यो भनेर सानसानो अब सर्टकट सर्टकट कविता कथाहरू चाहिँ लेख्ने गर्थेँ। बिचमा चाहिँ फेरि त्यस्तै छुटेको थियो। हजुर।
बाहिर तपाईँ अब अहिले त बाहिर तपाईँ काम गरिराख्नु भएको छ होइन, हङकङको जीवनमा हुनुहुन्छ। खासमा त्यहाँको तपाईँको अहिलेको त्यहाँको बसाइ, त्यहाँको काम, तपाईँको विदेशको बसाइ अलिकति कस्तो भइरहेछ त?
विदेशको बसाइ एक त कहिलेकाहीँ त महसुसहीन जस्तै नै भइन्छ भनौँ न, घर काम घर काम, म कहाँ छु भन्ने थाहा पनि हुँदैन। अब बिहान उठ्यो जुरुक्कै काममा गयो, बेलुका आयो सुत्यो त्यही।
कामै मात्रै।
हजुर
भनेपछि विदेशी जीवनले के सिकायो भनौँ न। अब लामो समय त तपाईँ उतै बस्नुभएछ होइन,
हजुर। विदेशी जीवनले अब के सिकायो भन्दाखेरि त्यही भने नि, अलिकति महसुसहीन अब कहाँ छु भने जस्तो हुन्छ भनौँ न।
एक्लोपन बढी भनौँ न। तपाईँको अब विद्यालय जीवनमा तपाईँको पहिलो प्रेम तपाईँको पुस्तकमा पढ्न पाइन्छ होइन, अनि त्यो बेलाको नि अलिकति विद्यालय लेभलको थोरै अलिकति स्मरण गरौँ न, कसरी त्यो बेला कसरी प्रेम हुन्थ्यो, छोरा मान्छेसँग कसरी कुरा हुन्थ्यो होइन, अलिकति प्रेमको माध्यम पनि कस्तो हुन्थ्यो त्यो अलिकति स्मरण गर्नु न विद्यालयको कुराहरू।
हजुर हजुर। अब त्यतिखेर त अहिलेको जस्तो समय थिँदै थिएन होइन। अब दुईजना मात्रै कतै जाने, दुईजना मात्रै कतै भेट्ने त चान्सेसै थिएन त्यतिखेर त। अब उही भेट भयो, देखादेख गऱ्यो भने ग्रुपमा हो होइन, कुनै प्रोग्राममा, कुनै खेलकुदमा, कुनै स्कुलको सेमिनारहरूमा त्यस्तोमा मात्रै भेट्ने हो। अहिले जस्तो त्यो प्रेमी प्रेमिका भेटेर कतै डेटिङ जाने, त्यो त डेटिङ त हाम्रो जमानामा त होइन, थाहा नै थिएन। अनि त्यो अब चिठीबाट कसैको हातबाट चिठी पठायो होइन, अनि त्यहीबाट व्यक्त गर्यो, फोन थिएन अहिलेको जस्तो, भेटेर।
हो, चिठी पनि एकदमै राम्रो राम्रो चिठी पढ्न पाएँ क्या मैले तपाईँको पुस्तकमा पढ्दा नि, लभ लेटरहरू।
हजुर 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 हजुर, त्यसरी नै। हजुर,
भनेपछि त्यही आदान प्रदान हुन्थ्यो।
त्यही आदन। हजुर हजुर
अनि त्यस पछाडि त्यही सिलसिलामा तपाईँले विवाह पनि गर्नुभयो, भागी विवाह गर्नुभयो होइन।
हजुर हजुर हजुर।
त्यो भागी विवाहसम्मको आँट चाहिँ तपाईँलाई कसरी आयो त्यो बेला?
त्यो आँट त मैले आँट त त्यो कसरी आयो मलाई नै थाहा छैन, त्यो हुने दिनमा होला नि, त्यतिकै पनि त्यो आफसे आफ हुन्छ होला। अब अलिकति म 5 जना दाजुहरूको एउटै छोरी बहिनी, अनि उहाँको कमाइ पनि थिएन, भर्खर म 9 क्लास उहाँ 10 क्लास त पढ्दै हुनुहुन्थ्यो। अनि त्यस्तो बेलामा अब बिहे गर्न दिने त चान्सेसै थिएन। अनि अब जब हाम्रो चाहिँ प्रेम छ भनेर थाहा पाएपछि दाजुहरूले त घरबाट निस्किन नै दिन छाड्नुभयो। अब स्कुल जाँदा पनि एकजना गाइड गरेर दाईहरू है, त्यो जता जाँदा पनि त्यस्तो भएपछि उहाँलाई चाहिँ एकदम गाह्रो भयो, उहाँलाई पनि मलाई पनि, अनि पागल जस्तो हुनुभयो भनौँ न। भएपछि अनि उहाँको परिवार मम्मी बुवाले नै भगाउनु भएको हामीलाई चाहिँ,
ए भनेको तपाईँको प्रेमीकै परिवारले
परिवारले नै। हजुर, अब छोरा त पागल भएर मर्न लाग्नुभयो नि त, अनि अब बचाउनु त पऱ्यो जसरी भए पनि। अनि उहाँको मम्मी बुवाले नै पैसा दियो अरे, बगाइदिनु भयो।
भगेर भनेपछि पहिलो प्रेम चाहिँ तपाईँको भागी विवाहमा परिणत भयो होइन।
ज्यू ज्यू ज्यू
अब त्यस पछाडिका तपाईँको आफ्नै सङ्घर्ष, छोरी हुनुभयो होइन।
हजुर
त्यस पछाडि तपाईँहरू व्यवसाय गर्दाखेरि पनि त्यसमा सफल भइएन।
हजुर
त्यस पछाडि तपाईँ वैदेशिक रोजगारमा जाने आँट गर्नुभयो। त्यो बेलाको समाज हेर्दाखेरि प्राय छोरी मान्छेलाई घरबाट बाहिर होइन, त्यसरी बाहिर जानलाई एकदमै अलिकति गाह्रै स्थिति थियो होइन।
हजुर हजुर हजुर।
फेरि कसरी यो यसलाई कसरी तपाईँले यो एकदम चुनौतीपूर्ण एउटा डिसिजनलाई चाहिँ कसरी परिणत गर्नुभयो? तपाईँ बाहिर गएरै छाड्नुभयो, त्यहाँ आफ्ना सङ्घर्ष त छन्, त्यो बिचको सङ्घर्ष तपाईँको अलिकति सुनौँ न।
होइन, सास त त्यही त, अब परेपछि चाहिँ भनिन्छ नि त, त्यो ठाउँमा ला, त्यो ठाउँमा म भए म कसरी गर्थेँ होला, म गर्न सक्दिनँ भन्ने सोचाइ आउँछ सुरुमा। तर आफू त्यो ठाउँमा पुगिसकेपछि त्यो आफसे आफ साहसहरू आउने रहेछ क्या, जुनै पनि कुराहरू भनौँ न, अहिलेसम्मको मेरो भोगाइले चाहिँ त्यही बताउँछ। हजुर
त्यो बेला हङकङ नै जानुभएको थियो है पहिलोचोटि तपाईँ बाहिर जाँदाखेरि।
हजुर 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 हजुर।
त्यस पछाडि त्यहाँ कति समय बस्नुभयो पहिलोचोटि?
दुई दुई वर्षमा छुट्टी हुन्थ्यो, दुई दुई वर्षमा आउँथेँ म।
हजुर, 2-2 वर्षमा जाने आउने गरिराख्नु भएको थियो।
हजुर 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 हजुर
तर त्यही बिचमा चाहिँ तपाईँको सम्बन्ध बिग्रिने कुराहरू स्टार्ट भयो होइन, र अन्तत त्यो सम्बन्धलाई टुङ्ग्याउनु पर्यो होइन।
हजुर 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 हजुर
टुङ्ग्याइसके पछाडि तपाईँ फेरि बाहिर जानुभयो अनि त्यहाँ दुःख गरिराख्नु भएको थियो होइन, र अर्को सम्बन्ध जोडिन आइपुग्नु भयो र त्यस पछाडि पनि त्यो पनि सफल हुन सकेन होइन।
हजुर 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 हजुर
अब यो सबै भइसकेको कुराहरू तपाईँले पुस्तकमा सविस्तार आफ्नो जीवनको एउटा उतार चढावको रूपमा तपाईँले लिनुभएको छ होइन। अनि कतिपटक चाहिँ त्यहाँ एकजना पात्रको थ्रुबाट चाहिँ जस्तै सबै पुरुषलाई चाहिँ विश्वास गर्न एउटा गर्नै नसक्ने स्टेजमा तपाईँ पुगेको त्यहाँ देखिन्छ होइन।
हजुर।
खासमा त्यो पात्रले पुरुष कसैलाई विश्वास नगर्ने स्टेजमा पुगेको हो कि त्यो तपाईँ आफै नै त्यो स्थितिमा पुग्नु भएको हो?
म आफै नै त्यो स्थितिमा पनि पुगेँ भन्दा पनि भयो। अब म चाहिँ भनौँ न, अब श्रीमान श्रीमती भनेपछि चाहिँ दुईवटा शरीर भनौँ न एउटै हो भन्ने लाग्छ क्या। अब कतिले पैसाकै कुराहरू गर्दा नि श्रीमानसँग लुकाएर राखेको, श्रीमतीसँग लुकाएर राखेको हुन्छ, मलाई अचम्म लाग्छ। श्रीमान श्रीमती बिच पनि यस्तो हुन्छ र? श्रीमान श्रीमतीको अर्थ त के हो भन्ने मान्छे म चाहिँ क्या। श्रीमान भनेको नै श्रीमती हो, श्रीमती भनेको नै श्रीमान हो नि त होइन। सबै कुराहरू विश्वास गरिन्छ। अब मैले पनि सम्पूर्ण मेरो हरेक कुराहरू चाहिँ परिवार भनौँ श्रीमानलाई नै दुवै जहाँ जहाँ सम्बन्ध जोडेँ दुवैलाई नै दिएको थिएँ, मलाई चाहिँ लाग्छ क्या। यसमा चाहिँ मेरो 1% पनि गल्ती छ जस्तो लाग्दैन म भन्छु, र देख्ने समाजले पनि देखिराख्नु भएको छ त्यो चाहिँ। अब त्यो पछि गएर सम्बन्ध छुट्नु त सायद त्यही त हो, अब तकदिरको खेल पनि होला। अब गर्दा गर्दै मैले गर्दा गर्दै पनि भएन। अनि यो मामलामा चाहिँ म दुईटा सम्बन्धलाई नै म त पुरुषलाई नै दोष दिन्छु। त्यही भएर अलिकति मेरै आफ्नै नजरियाबाट पनि त्यो भन्न
सबै पुरुषलाई भन्दाखेरि त हैन, अरू समाजका अरू पुरुषहरूलाई पनि त फेरि अविश्वासको पात्र जस्तो मानिएको जस्तो होला, त्यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो पात्र हजुर त्यसमा चाहिँ होइन, त्यो अलिकति फेरि पुरुष र महिलाको सोचाइमा फरक पनि छ। अब उहाँहरूले माया गर्नु होला, केयर गर्नु होला, देखाउनु होला, ऊ गर्नु होला, तर देखाउनु न हामी चाहिँ फेरि हरेक कुराहरू देखिन चाहन्छौँ नि त होइन। अब अलिकति हाम्रो महिला र पुरुषको नेचर नमिलेर पनि हुनसक्छ त्यस्तो हुन गएको होइन। अलिकति अब उहाँहरूले पनि माया गर्दै नगर्ने, केयर गर्दै नगर्ने त होइन, तर अब हामी चाहिँ अलिकति कमजोर भनौँ न, मन मस्तिष्क नै अलिक नारीको चाहिँ हामी कमजोर नै हुन्छौँ। उहाँहरू जस्तो अब स्ट्रङ दह्रो बन्न सक्दैनौँ नि त, दह्रो बन्न सक्दैनौँ। त्यही भएर अब हामीलाई चाहिँ सानो सानो कुरा पनि देखाइदियोस्, भनिदियोस्, गरिदियोस् भन्ने लाग्छ नि त, त्यो उहाँहरूबाट हुँदैन। अब त्यही फरक भएर पनि हुनसक्छ। अब सबै पुरुषभन्दा नि कति त अब राम्रो पनि हुनुहुन्छ, तर पनि अब मेरो अब त्यही सोचाइ देखाइ चाहिँ त्यही होला, अब त्यही फरकहरूले गर्दा पनि होला। अब
ओके, जस्तै कतिको चाहिँ कस्तो हुन्छ भने जस्तै विवाह भनौँ अथवा सम्बन्ध भनौँ होइन, यो कुराहरू मान्छे सात जुनी भन्छन् होइन, त्यसमा विश्वास गर्छन्, अब कतिको त्यो रहन सक्दैन भने यो सम्बन्ध चाहिँ केले बन्ने, केले टुट्ने, के हुँदो रहेछ क्या आखिरमा?
त्यो त त्यही त अहिलेसम्म मैले थाहा पाउनै सकेको छुइनँ। दुई दुईवटा सम्बन्ध टुट्यो होइन। अब पहिला के अरे भन्छ, भनिन्छ नि एउटा भनाइ, तँ बिना म बाँच्न सक्दिनँ भन्नेहरू पछि गएर तँसँग म बाँच्न सक्दिनँ भन्ने अवस्था आउँछ। म पनि त्यो छक्कै लाग्छ, अब मन किन र कसरी बदलिन्छ भन्ने के, आखिर त्यही मन हो नि त, हुन्छ पनि क्या, ऊ बिना म बाँच्न सक्दिनँ भन्ने हुन्छ पनि होइन। पछि गएर फेरि उसँग बस्न मन नलाग्ने होइन, उसँग अब बोल्न मन नलाग्ने, उसँग हिँड्न मन नलाग्ने। अब त्यो कतिको जिन्दगीमा अब मैले भने नि, मैले पो देखाएँ त, मैले पो लेखेँ त, तर अक्सर मान्छेको जिन्दगीमा त्यो त भइ नै राखेको छ।
हो नि।
जसरी प्रेम गर्दाखेरि त्यो श्रीमान श्रीमती कति आत्मीय कति होइन हुन्छ, त्यसरी नै वैवाहिक जीवनमा बाँधिसकेपछि त्यो अवस्था हुँदैन नै, त्यो प्रेम हुँदैन नै। जति नै भने पनि मान्छेले होइन म प्रेम गर्छु भनेर भने पनि त्यो झुट हो भन्छु क्या म, हुन्छ नि। जुन प्रेममा पर्दाखेरिको प्रेम हुन्छ नि, विवाहपछि त्यो प्रेम हुँदैन नै। तर अब त्यो सधैँभरि साथसँगै बसेर पनि होला होइन, तर अब किन चाहिँ त्यो हुन्छ भनेर त्यो अहिलेसम्म म चाहिँ अन्यलमै छु क्या। म त्यही भन्छु, सबै कुरा परिवर्तन हुन्छ, तर मान्छेको त्यही मन हो नि, पछि गएर किन परिवर्तन हुन्छ? म त्यसको उत्तर भनौँ न, ऊ चाहिँ एन्सर चाहिँ अहिलेसम्म मैले पाएको छुइनँ। म चाहिँ अन्यलमै छु अझै पनि। हजुर
हो, मैले पुस्तकमा पनि पढेको थिएँ कि तपाईँले कति ठाउँमा एउटा प्रेम, एक विवाह असफल भइसके पछाडि अर्को सम्बन्ध जोड्ने या नजोड्ने होइन भन्ने समयमा आफैसँग धेरै प्रति प्रश्नहरू गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
तर एउटा पोइन्टमा कस्तो कस्तो पनि त्यहाँ अनुभूति देखिन्छ भने जस्तै एउटा मान्छे तत्काल अहिलेलाई मन परेको छैन, उसँग सम्बन्ध तोडियो भने पनि फेरि कोही एउटा अर्को मान्छे कोही आशा लिएर होइन ऊ आइरहेको छ भने होइन, फेरि त्यही मान्छे नै हो, अब फेरि सम्बन्ध जोड्दिनँ भनेको मान्छे नै फेरि सम्बन्ध जोड्न अगाडि बढ्छ क्या। त्यो चाहिँ के कारणले उसलाई डोर्याउँछ?
त्यो त के कारणले होला, पश्चाताप पनि होला। अब मान्छेलाई भनौँ न नयाँ नयाँ कुराहरूको भनौँ न टेस्ट अब हुन्छ नि। अब हजुरसँग म बसेँ बसेँ बसेँ, अब हजुरलाई मेरो आनी बानीहरू त कति थाहा भइसकेको हुन्छ नि त। अब अलि पछि त कति उ गर्ने फेरि नयाँ नयाँ मान्छे आउँछ, त्यो कस्तो होला भन्ने पनि हुन्छ होला सायद, बा ऊ पो राम्रो होला कि ऊभन्दा भन्ने पनि हुन्छ होला सायद। अनि पछि फेरि उसँग नि भोगिसक्छ, मेरो जिन्दगीमा पनि त्यस्तोहरू भएको छ, भइरहन्छ होइन। त्यो भोगी पनि सक्छ, ए होइन ऊभन्दा त उही बेटर थिएछ भन्ने त्यो एउटा हुन्छ नि, पश्चाताप भएर पनि होला सायद। हजुर भन्छु म चाहिँ।
ओके, तपाईँले यो सबै कुराहरू नि यति धेरै ओपनली खोल्नु भएको छ होइन। अब आफ्नो मान्छेले कस्तो भने प्रेम चाहिँ देखाउँछ तर धोका चाहिँ लुकाउँछ भन्छ नि, तपाईँले त खोलिदिनु भयो, यसको फाइदा बेफाइदा के भोगिराख्नु भएको छ सुनाउनुहोस् अब।
लोक हजुर ज्यू ज्यू। फाइदा बेफाइदा त मैले त्यही अघि पनि भने, म अहिले एकदम रित्तो छु, रित्तिएर जिउनु चाहिँ सहज हुँदो रहेछ। मैले यो उपन्यास लेखिरहँदा पनि कतिसँग भने मैले आफ्नै कथा लेख्दैछु है भनेर कतिले भन्नुभयो, मेरो छोरीलाई पनि मन पर्दैन, सबै खुलेको सबै भनेको मन पराउँदैन। मेरो दाजुहरूले पनि फेसबुकतिर कान्छी त्यो जे पाए त्यही नलेख त भन्नुहुन्छ होइन। तर त्यो चाहिँ मैले यति वर्षसम्म भोगेर आएँ नि त, म कुण्ठित भएर बसेँ नि त 13-14 वर्ष। मैले भने नि पहिलो सम्बन्ध बिग्रेको 13-14 वर्ष म नेपालै आइनँ, मैले परिवारसँग सेयर गर्दै गरिनँ। तर त्यतिखेर मलाई धेरै गाह्रो भयो नि त। अनि पछि चाहिँ होइन, जब लेख्दै गएँ लेख्दै गएँ होइन खुल्नु पर्दो रहेछ, अनि आफूलाई सहज हुँदो रहेछ। अनि अब त्यो भएर आफूलाई अलिकति सहज भएको छ। अहिले त म भने नि अहिले म जे छु सकियो क्या, म भित्र केही पनि छैन। अनि हल्का भनौँ न, अब त्यो मनभित्र कुण्ठा पालेर अलिक बिरामी पनि भइने रहेछ क्या, बुझ्नु भएन। त्यो मनभित्र अब दिमागमा मनभित्र भएपछि दिमाग पनि त ऊ भइरहेको छ नि त, चलिरहेको छ नि त। मनमा भएपछि त दिमागमा, मनबाट नै दिमागमा पुग्ने हो। अनि त्यो चलिराखेपछि चाहिँ अलिक अस्वस्थ जस्तो, अलिकति गाह्रो भए जस्तो, अलिकति हाँस्न नसके जस्तो, खुल्न नसके जस्तो, म हिँडिराखेको छु भने पनि म कहाँ छु भने जस्तो हुने होइन। अहिले चाहिँ त्यस्तो छैन। अब भनौँ न पोखिएपछि सकियो, अब म रित्तो छु अहिले, रित्तिएर जिउन चाहिँ अलिकति हल्का भनौँ सहज हुँदो रहेछ। हजुर छैन, अब केही नै छैन साँच्चै नै।
अब लुकाउने नै के छ र भन्ने।
म उदाङ्गिएँ। अब कतिले चाहिँ आफ्नै भनौँ न कथा उ गरे जस्तो, आफ्नै ऊ बेचे जस्तो, त्यो त्यसको लागि चाहिँ होइन। मैले कसैको लागि राम्रो नराम्रो सोचेर कसैको लागि होइन, किनभने आजसम्म मैले अरूको लागि जिएँ, अब चाहिँ म आफ्नो लागि जिउनुपर्छ भन्ने लागेर मैले कसैको लागि सोचेर यसले कसलाई असर गर्छ, यसले कसलाई नराम्रो गर्छ, यसले कसलाई राम्रो गर्छ भन्नुभन्दा नि यसले मलाई के गर्छ, बस त्यसकै लागि मैले लेखेर अब मलाई फाइदा भएको छ, मलाई आफैलाई फाइदा भएको छ भनौँ न।
अब तपाईँ हङकङ नै फर्किँदै हुनुहुन्छ उसमा होइन।
हजुर हजुर
अब त्यहाँको कुरा गर्दाखेरि चाहिँ जस्तै हङकङमा नेपाली कामदार अझ भनौँ महिलाहरूको चाहिँ कस्तो स्थिति छ, सुरक्षाको स्थिति भनौँ होइन, अलिकति सामाजिक सुरक्षाको अवस्था चाहिँ हेर्दाखेरि कस्तो छ, कसरी जिइराख्नु भएको छ अरू साथीहरू लगायत?
हजुर हजुर। हङकङ चाहिँ मलाई लाग्छ सुरक्षाको लागि नम्बर 1 ठाउँ देश हो भनौँ न। हो, त्यहाँ सुरक्षा एकदमै राम्रो छ। अब हामी राति 12-1 बजे पनि एक्लै मजाले हिँड्न सक्छौँ, डुल्न सक्छौँ। एकदमै सुरक्षाको हिसाबले चाहिँ महिलाको लागि सबैको लागि नै एकदम राम्रो ठाउँ हो भन्छु हङकङ चाहिँ। हजुर
अनि जस्तै अब त्यहाँ चाहिँ साहित्यिक अलिकति माहौल कस्तो हुँदो रहेछ, त्यहाँको के छ, नेपाली साहित्य कलालाई कसरी लिइन्छ, कुन स्थानमा छ त्यहाँ, कतिको कस्तो अभ्यास गरिन्छ हङकङमा?
हजुर हजुर। हाम्रो त्यहाँ साहित्य चाहिँ अब एउटा छ हङकङ साहित्य श्रृङ्खला भनेर एउटा संस्था छ हामी सबैको। त्यहाँ चाहिँ महिनामा एकपल्ट, महिनाको अन्तिम सन्डे छुट्टीको दिन त्यहाँ हामी भेला हुन्छौँ। तर एकदमै राम्रो छ त्यहाँ। अब प्रायःजसो महिनामा एउटा किताब चाहिँ हामी विमोचन हुन्छ, त्यहाँ विमोचन गराइरहेका छौँ। हजुर। अनि त्यो एक त सङ्गत पनि हो होइन, पहिलाको भन्दा धेरै नै राम्रो छ अहिले साहित्य क्षेत्र भनौँ न हङकङमा।
ओके, काम र यो साहित्य कार्यक्रमहरूलाई चाहिँ कसरी मिलाउनुहुन्छ त प्रवासमा? किनभने नेपालमै काम गर्नेहरूले पनि होइन, जब होल्डरहरू अथवा गर्नेहरूलाई पनि यो दुईटा व्यवस्थापन गर्न एकदमै गाह्रो भइरहेको हुन्छ नि, अब बाहिरको ठाउँमा कसरी गर्नुहुन्छ त?
हजुर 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 हजुर। अब त्यहाँ चाहिँ त्यही त, अब कस्तो हुन्छ भने परिवार, अब म त झन् एक्लै छु, मलाई त त्यसै पनि सहज हुने भयो, मैले कसैलाई केही कुरा पनि समय दिनु परेन। अब परिवार हुनेहरू पनि कस्तो हुन्छ भने कसैसँग समय नै मिल्दैन क्या, एउटा काममा आउँदा एउटा एक्लै घरमा, एउटा घरमा आउँदा एउटा काममा, अनि प्राय एक्लै नै भइन्छ, परिवारै भए पनि एक्लै नै भइन्छ समय नमिल्नाले। अनि साहित्यमा रुचि हुने हामी जस्तोहरूले त अब त्यो समयमा लेख्नै पर्ने हो, अब यहाँको जस्तो खाने बेलामा सँगै, बस्ने बेलामा सँगै, सुत्ने बेलामा सँगै भइँदैन। त्यहाँ चाहिँ भनिन्छ श्रीमान श्रीमती पनि लिफ्टमा सिँढीमा भेट भइन्छ क्या। इक्जाम्पलको लागि श्रीमान आउँदै गर्दा श्रीमती जाँदै गरेको, श्रीमती जाँदै गर्दा श्रीमान आउँदै गरेको भनेपछि त नि जतिखेर पनि एक्लै हो कि, परिवार हुने मान्छे पनि एक्लै हो, म जस्तो एक्लो पनि एक्लै नै हो। अनि त्यही समयमा अब लेखपढ गर्न समय निस्किन्छ भनौँ न।
झापा पृथ्वीनगरको मान्छे जन्मेर होइन हङकङमा पुगेर तपाईँ त्यहाँ घरेलु कामदार भएर सँगसँगै अहिले त व्यवसायसम्म चाहिँ कसरी व्यवसायसम्म तपाईँ पुग्नुभयो, अहिलेको व्यवसाय गर्नेसम्म चाहिँ?
अहिले म चाहिँ अब त्यही त के पहिला काम गरेँ गरेँ अनि अब आफूलाई अलिअलि स्कोप पनि भयो। अनि फेरि जहाँ पनि अब अलिकति उमेर ढल्किँदै गएपछि अलिकति सहने शक्ति हरेक कुराहरू हराउँदै जाने रहेछ होइन। अब अर्काको घर अर्काकोमा काम गरेपछि त अलिकति अरूको भनाइ खानै पर्छ होइन। अब यो भएन, उहाँहरूले पनि लगानी गर्नुभएको हुन्छ, उहाँहरूको अनुसार चल्नुपर्ने हुन्छ। अब कमसेकम आफूले लगानी गरेर आफ्नै केही गऱ्यो भने त बुढेसकालसम्म पनि त्यसैलाई अब जसोतसो चलाउन सकियो नि त भनेर चाहिँ अनि अलि आफ्नै व्यवसायहरू गरौँ कि भन्ने, त्यही भएर अलिकति त्यतातिर पनि लाग्यो।
कसरी के व्यवसाय गरिरहनु भएको छ अब अहिले होइन?
मेरो चाहिँ अहिले त सङ्गोलमा छौँ, योभन्दा अगाडि चाहिँ रेस्टुरेन्ट थियो, अनि अहिले चाहिँ धेरैजनाको सङ्गोलमा छौँ, रेस्टुरेन्ट नै हो।
हजुर,
म काम गर्ने पनि रेस्टुरेन्ट क्षेत्रै हो र व्यवसाय पनि रेस्टुरेन्ट नै हो। हजुर हजुर
गरिराख्नु भएको छ। ओके, अब त्यहाँ काम गर्दाखेरि वैदेशिक रोजगार भन्ने बित्तिकै हाम्रो मानसपटलमा एउटा हुन्छ नि त होइन, आफ्नो देश छोडेर गएको छ, नयाँ भाषा, नयाँ ठाउँ होइन, नयाँ समाज, नयाँ कानुन होइन, सबै कुराहरू त्यो तालमेल मिलिरहेको हुँदैन, एउटा बेग्लै सङ्घर्ष हुन्छ।
हजुर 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 हजुर
सँगसँगै तपाईँको पुस्तकमा पढ्दाखेरि चाहिँ जस्तै तपाईँले थुप्रै ठाउँमा आफ्नो पीडा छ, आँसु छ, तर नदेखाउने नभन्ने उद्धृत गर्नु भएको छ होइन।
हजुर हजुर
त्यहाँ काम गर्दाखेरिको कुराहरूमा पनि विदेशमा बसेर काम गर्ने हामी नेपालीहरूले चाहिँ यो आँसु चाहिँ लुकाउन जानिसकेको हुन्छौँ कि क्या हो?
हजुर हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने अब कुनै पनि कुरा पीडा त सबैलाई हुन्छ, सबैको घर घरमै छ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने त्यो घरको कुरा मान्छेले अब एउटाको रिस एउटालाई फेर्ने भनिन्छ नि, मलाई चाहिँ त्यो टाइपको गर्न मन लाग्दैन। अब दुःख त छ नि आफूलाई, तर मैले काममा गएर त्यो मेरो दुःख देखाउने होइन नि त होइन। अब उहाँहरूले त्यो इम्प्लोयरहरूले उहाँहरूले काम खोज्ने हो, मैले काम दिने हो नि त। अब मैले गएर त्यहाँ गएर मलाई यस्तो दुःख छ, यस्तो छ, यहाँ छ, त्यहाँ छ भनेर त्यहाँ रुएर बस्ने माहौल नै हुँदैन। म त त्यहाँ त काम गर्न गएको, मेरो दुःखसँग त त्यहाँ सरोकार हुँदैन नि त उहाँहरूलाई त, हो कि होइन भन्नुहोस् न। मेरो दुःख त मेरो व्यक्तिगत दुःख हो नि त।
हो।
त्यसै कारणले त्यो मेरो समस्या चाहिँ त्यहाँ गएर म देखाउन चाहन्न भनौँ न, त्यहाँ असर नहोस् त्यो कामलाई। म चाहिँ सिर्फ कामलाई मात्रै फोकस दिने भएको हुनाले जति रुएँ जति जे गरे पनि मैले दुःखहरू चाहिँ अब आफैभित्र लुकाएर भयो भने पनि तिनै साथीहरूसँग पनि काममा नभए बाहिरतिर होइन यस्तो छ उस्तो छ भन्यो। अब काममा चाहिँ अब कामको लागि गइसकेपछि हामीले सिर्फ त्यही काम मात्रै सोच्नुपर्छ भन्ने लाग्छ। त्यही भएर अब कामतिर चाहिँ त्यस्तो कुराहरू अक्सर हुँदैन भनौँ न।
ओके। अब नेपाली अलिकति समाज हेर्दाखेरि होइन, हाम्रो अब पुरुष सत्ता अथवा पुरुष हाबी भएको समाज भनिन्छ होइन।
हजुर हजुर
अनि यहाँ चाहिँ कस्तो भन्दा जस्तै श्रीमानले श्रीमतीलाई चाहिँ श्रीमतीबाट अलग भएको छ भने त्यो श्रीमानको लागि धेरै ठुलो विषय बनिरहेको हुँदैन होइन।
हुँदैन हुँदैन। हजुर
र श्रीमतीले चाहिँ श्रीमानबाट अलग हुनु पर्यो भने श्रीमतीको लागि चाहिँ त्यो भवसागर टुटे जस्तो हुन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँले बाहिर यत्रो वर्ष 15-20 वर्ष बाहिर बिताइरहँदाखेरि त्यहाँको चाहिँ समाज कस्तो देख्नुभयो यो मामिलामा?
समाज त त्यही हो, त्यो हामीले नै सिर्जना गरेको। यहाँ पनि त्यही मान्छे हौँ, त्यहाँ पनि त्यही मान्छे हो होइन। अलिकति छोरी मान्छेले चाहिँ केही गर्यो भने पुरुषको नाम जोड्नै पर्छ होइन। अब मैले भने अब कतिपय अब महिलाहरूले नै उठाउँछन् फेरि त्यो कुरा है। अब म चाहिँ कस्तो भने दुई दुईवटा काम गर्ने मान्छे पहिल्यैदेखि एक्लै छु नि त, घरमा गयो भने दिमागमा अनेक कुरा आउँछ। अनि म सुत्ने भनेको 4 देखि 5 घन्टा मात्रै हो। त्यो चाहिँ मस्त निदाउनु पर्छ। मैले निदाइएन भने त म बिरामी पर्छु। हामीले त्यो पनि मस्त त्यो कारणले र अलिकति रखन धरनहरू पनि अलिकति मलाई चाहिँ फेरि अलि आर्मी खालकै छु भनौँ न, यो भनेपछि यो, त्यो भनेपछि त्यो, त्यो सामान जहाँ थियो त्यहीँ राख्नुपर्छ, त्यहीँ हुनुपर्छ भन्ने टाइपको छु। अब प्रायः अक्सर मान्छेहरूसँग त्यो कुराहरू मिल्दैन। अनि त्यो सुत्ने समय पनि नमिल्नाले चाहिँ म चाहिँ एक्लै बस्छु।
स्टार्टदेखि नै म एक्लै बस्छु। अनि मान्छेले चाहिँ के क्वेसन गर्छ भने त्यसलाई त पक्कै पनि बोयफ्रेन्डले पैसा दिँदो होला नि त, एक्लै कसरी बस्न सकेको, आखिर त्यहाँ लगेर जोड्यो है। तर मैले त्यो मरिमरि दुईवटा काम गरेको देख्दैन मान्छेले, बुझ्नु भएन। म कहाँ छु भन्ने कुरा पनि मैले थाहा नपाउने, खुट्टा कहाँ टेक्दैछु भन्ने पनि थाहा नपाउने तरिकाले म रुममा आइपुगेको मान्छेले देख्दैन। तर यसले त्यत्रो रेन्ट तिरेर कसरी एक्लै बसेको छ, त्यहाँ पुरुषको नाम जोडिदिन्छ, बुझ्नु भएन। अब म पहिला डोमेस्टिक वर्करमा गएँ, पछि अब उताको आइदिएँ, यसले कहाँबाट त्यत्रो पैसा ल्यायो, मैले कुरा लुकाउँदिनँ भन्दैछ, अहिले पनि म लोनमा छु स्टिल, बुझ्नु भएन। तर मान्छेले चाहिँ कसैले यसले सहयोग नगरिकन यसले कसरी गर्न सक्यो, लास्टमा गएर पुरुषको त्यो नाम जोड्छै जोड्छ क्या। तर पनि रेस्टुरेन्ट चलाउँदैकै कुरा पनि अब पछि भने नि, अब लुकाएर लुक्दैन क्या सत्य कुराहरू। सबैभन्दा म त सिधै भन्छु, सबैभन्दा बढी त सम्बन्ध विच्छेद त सायद हङकङमै हुन्छ होला भन्छु म। किनभने त्यहाँ जति काम गरे पनि पाइन्छ क्या, मान्छेलाई पैसाको लोभ हुन्छ, बुझ्नु भएन। अनि टाइम टेबल मिल्दैन, श्रीमान श्रीमतीको टाइम टेबल मिल्दैन, बच्चा बच्चीसँग टाइम टेबल मिल्दैन, अनि कोसँग समय मिल्छ त्यसको खोजीमा भइन्छ, चाहे श्रीमान होस् होइन, चाहे श्रीमती होस्, जोसँग समय मिल्छ उसको खोजीमा गर्दा गर्दै अब एउटा सामिप्यताले एउटा हुने हो नि त सम्बन्धहरू त भनौँ न। अनि त्यसरी नै टुट्दै जान्छ सम्बन्ध। र म प्रायः पनि हङकङको मान्छे, हङकङमा बस्ने साथीभाइ आफन्तलाई के भन्छु भने, हजुरहरू परिवार हुने मान्छेहरू पैसाको पछि नलाग्नुहोस् होइन, पैसाको पछि नलाग्नुहोस्, पैसाले सबै थोक किन्न पाइँदैन। जसरी हुन्छ आफ्नो छोराछोरीसँग श्रीमानसँग मिल्ने समयको काम गर्नुहोस्, बरु थोरै सेलेरी किन नहोस् होइन। भोलि गएर परिवार टुट्यो भने त पैसाले त्यो परिवार किन्न सकिँदैन नि त, पैसाले किन्न सकिँदैन। त्यही भएर अक्सर परिवार हुने मान्छेहरू चाहिँ अब म पो एक्लो छु, जे गरे पनि भयो नि त, जतिखेर आए पनि भयो, जतिखेर गए पनि भयो, मलाई कसैले समय दिनु छैन, कसैलाई के हुन्छ नि त, परिवार हुने मान्छेहरूको त समय दिनु पऱ्यो नि त। त्यही भएर म अक्सर जति पनि भन्छु पैसाको पछि नलागेर श्रीमान श्रीमतीको बरु थोरै शरीरमा श्रीमान श्रीमतीसँग छोराछोरीसँग मिल्ने समयको जागिर गर्नुहोस् भनेर म प्रत्येक भेट्ने मान्छेहरूलाई चाहिँ त्यो सजेसन दिइराखेको हुन्छु क्या। किनभने सम्बन्ध टुटेको त कसैको पनि राम्रो त होइन नि त, त्यो सिचुएसन नआओस् भन्न चाहन्छु म चाहिँ। हजुर
अब यो सम्बन्ध टुट्ने कुरामा चाहिँ नि जस्तै अक्सर कस्तो हुन्छ भने श्रीमान श्रीमतीको सम्बन्ध त टुट्छ होइन, उहाँहरूको आफ्नो त्यस पछाडिको जीवन आफ्नो हुन्छ, तर मुख्य कुरा चाहिँ हाम्रो श्रीमान श्रीमतीको छोराछोरी त हुन्छ नि त होइन।
हजुर, हुन्छ हुन्छ,
छोराछोरीले त बा आमाकै सामिप्यता दुवैको खोजिरहेको हुन्छ होइन।
एकदम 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 एकदम
होइन, हामी नै पनि त्यो स्टेजमा पनि हामी पनि हाम्रो बा आमालाई सँगै जसरी देख्न चाहन्छौँ होइन, हाम्रा छोराछोरीले पनि त्यसरी नै देख्न चाहँदा हुन् होइन।
हजुर हजुर हजुर
तपाईँले चाहिँ यो श्रीमान श्रीमतीको सम्बन्ध टुट्दाखेरि छोराछोरीमा पर्ने असर चाहिँ तपाईँ आफैले पनि भोग्नु भएको छ, अरू पनि थुप्रै समाजमा यस्ता केसहरू छन्, त्यो छोराछोरीलाई चाहिँ कस्तो आघात पर्दो रहेछ कि?
हजुर। सबैभन्दा ठुलो आघात चाहिँ छोराछोरीलाई नै पर्छ। हजुर, अब हामी त हाम्रै कारणले छुट्यौँ नि त होइन। मैले भने नि अब म उहाँ जस्तो हुन सकिनँ, ऊ उहाँ म जस्तो हुन सक्नु भएन, त्यो त हाम्रै दोष थियो नि त। तर छोराछोरी त निर्दोष छ नि त, त्यहाँ त छोराछोरी त निर्दोष छ नि त, हो कि होइन भन्नुहोस् न। अब दोस्रो सम्बन्ध त मेरो अब सँगै बसिएन पनि होइन, लामो समय अब बसिएन पनि, अब उहाँबाट त सन्तान हुने कुरा भएन। पहिलो सम्बन्ध त हाम्रो छोरी छ, हाम्रो प्रेमको प्रतीक छ छोरी। अब उनी छन्। अब सबैभन्दा धेरै चाहिँ अब असर चाहिँ भनौँ न उसले नै अहिले भोगिरहेछ। अब हरेक कुराहरूमा मैले दोस्रो विवाह गर्ने बेलामा पनि उसलाई भनेको थिएँ, उसले भनेको थिइन् मम्मी अनि मेरो विवाहमा या मेरो केही हुने बेलामा अनि उसले त बाबालाई दादा भन्छन्, दादा आउनुहुन्छ कि हजुर आउनुहुन्छ त, दुईजना एकैचोटि आउने त सम्भावना भएन, हो कि होइन? उनले त्यो प्रश्न तेर्स्याइन् के मलाई। अब जति दुःख त भोग्नु भइहाल्यो, अब म छँदैछु त किन बिहे गर्नु पर्यो र भनेर भनिन् के। त्यो चाहिँ उसको बाबासँग छुटिएको 14 वर्षपछिको कुरा हो भनौँ न त्यो कुरा। अनि मैले भने तिमी चिन्ता नगर न, फेरि गल्ती नगरेपछि आँट आउँदो रहेछ क्या मलाई, त्यस सम्बन्धी मलाई कुनै छैन। म जाएँ उसको बाबा भएको ठाउँमा मलाई जाइँ बोलाए पनि, दोस्रो श्रीमान भएको ठाउँमा मलाई जसोकैले जाइँ बोलाए पनि म मजाले जाइदिन्छु, शिर ठाडो पारेर जाइदिन्छु। किनभने यो म यो भन्छु कि यो सम्बन्ध टुट्नुमा चाहिँ यसमा मेरो चाहिँ अलिकति पनि गल्ती थियो जस्तो लाग्दैन मलाई क्या, होइन। त्यो भएर त्यो सिचुएसन जहिले तहिले क्रिएट गर्नको लागि म छु, त्यो बारेमा तिमीले चिन्तै नगर। तिम्रो बाबा भएको ठाउँमा मलाई जुन स्थितिमा जहाँ बोलाउँछौ म त्यहाँ आउँछु, होइन। हामी एकैचोटि सामेल हुन सक्छौँ, तिम्रो कुनै फङ्सन होस्, बिहे होस् या नानीको के होस् जे होस्, तिम्रो सुख दुःख हरेक कुरामा तिम्रो बाबा र म साथ हुनेछौँ र साथ छौँ, यो कुरामा चाहिँ तिमी ढुक्क भऊ भनेर मैले छोरीलाई वचन दिएँ। तर उनी अब त्यही पनि उसलाई चाहिँ अब दुःख नै हुन्छ हरेक कुरामा। अब मान्छेलाई चिनाउँदा ओर्दा होइन, अब एउटा हुन्छ नि घरमा पनि त आमा बाबाको फोटो राखिन्छ नि त, अब उसले त कसको राखोस् भन्ने जस्तो लाग्छ क्या।
भावनाकै कुरा नै गरिरहेछौँ, सम्बन्धकै कुरा गरिरहेछौँ, त्यो भएकोले पनि त्यो भावुकता जायज छ होइन।
हजुर
अब तपाईँको पहिलो प्रेम भए पछाडि तपाईँ विवाहमा परिणत भयो होइन, त्यस पछाडि विद्यालय छुट्यो होइन, विद्यालय छुटिसकेपछि पढाइ छुट्यो, पढाइ छुटिसके पछाडि अब तपाईँको घरमा कामहरू गर्न परे पछाडि अब घर छोडेर फेरि सङ्घर्ष गर्न विदेश जानु पर्यो, देश छुट्यो होइन, देश छुट्ने क्रममा तपाईँको विवाह छुट्यो होइन, त्यस पछाडि म एक्लो भएँ भन्ने उल्लेख गर्नुभएको छ।
हजुर।
यी सबै कुराहरू छुट्ने क्रममा नछुटिने चाहिँ आखिरीमा के रहेछ त जीवनमा
नछुट्ने त त्यही रगतसँग, अब पछि आएर जोडिएको सम्बन्धहरू त त्यो कहाँ कतिखेर छुटियो छुटिन्छन् थाहा नै नहुने होइन। अब एकदम कमजोर हुने त्यो सम्बन्धहरू भनौँ न, सानो सानो गल्तीमा सानो सानो कुरामा अब आफूले पनि छोडियो होला, उहाँहरूले पनि छोड्नुभयो होला, तर अब रगतको साइनो चाहिँ जति नै गरे पनि, जस्तै गल्तीहरूमा पनि एकछिन गाली गरे पनि, एकछिन कुटे पनि, एकछिन भयो भने फेरि भित्रैबाट एकछिनमा माया पलाएर आउँछ नि त। अब दाजुहरूको लागि मेरो त्यो मैले प्रेम गरिरहँदा होइन कति पिट्नु भयो नि त्यतिखेर, त्यो लेखेको छु मैले त्यो कुरा, तर जे भए पनि उहाँहरूको बहिनी त हो नि त म, अहिले पनि त्यो माया त छ नि त होइन। त्यति जति पहिला माया गर्नुहुन्थ्यो त्योभन्दा पनि अझ अहिले धेरै माया गर्नुभएको छ, गर्नु भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ। अब नछुट्ने भनेको त त्यही रगतको साइनोहरू, सम्बन्धहरू भनौँ न।
भन्ने मात्रै रहेछ।
हजुर हजुर ज्यू।
यो पुस्तकभरि तपाईँले आफ्नो सबै भोगाईहरू पोखिरहँदाखेरि आम पाठकहरूले चाहिँ तपाईँको यो पुस्तक पढेर के पाउनुहुन्छ होला, तपाईँले के ग्रहण गर्नुहुन्छ यो पुस्तकमा भनेर भन्यो भने के भन्नुहुन्छ?
अब आम पाठकहरूलाई त अब अलिकति पाठकहरूमै पनि भर पर्ने कुरा हुन् होइन। अब कसले कुन तरिकाले लिने भन्ने कुरा हो। अब कतिले त के अरे नेगेटिभ नराम्रो पनि त नकारात्मक पनि लिएला, दुई दुईवटा सम्बन्ध टुटेको मान्छे होइन, यसले त कति सजिलै सम्बन्धहरू टुटाएको रहेछ भन्ने पनि सोच्नु होला। त्यो भने नि मान्छे त्यो के भन्छ दृश्य एउटै भए पनि क्या दृष्टि चाहिँ अब फरक हुन्छ मान्छेमा होइन। उहाँहरूले कसरी लिने भन्ने कुरा कतिले चाहिँ अब होइन अब गाह्रो भई भई त जिन्दगी जिउनुभन्दा त बरु छुट्टिएर होइन उ गरेर आफू आफू खुसी हुनु नै त ठिकै होला भनेर लिन पनि सक्नुहुन्छ कतिले। अब त्यो चाहिँ पाठकमै भर पर्ने कुरा हो हजुर, कसरी लिने भन्ने कुरा चाहिँ।
ओके, अब आगामी दिनमा चाहिँ तपाईँले यो साहित्य क्षेत्रमा होइन कसरी अगाडि बढ्ने अथवा के गर्ने भन्ने के सोच्नु भएको छ? अब त तपाईँको धेरै माहौलहरू अहिले त विमोचन पछाडि ऊ भइसकेको छ होइन, कसरी अघि बढ्ने सोच्दै हुन्छ अन्त्यतिर?
हजुर हजुर। अब भर्सक चाहिँ त्यही त, म पहिला पनि एक्लै थिएँ, अब पनि एक्लै हुनेछु र एक्लै छु होइन। अबको मेरो समय चाहिँ धेरैभन्दा धेरै अब साहित्यलाई नै दिनेछु भन्ने लागिरहेछ। अब यो हजुरहरूको माया सबैको साथले गर्दा अझ हौसला पनि मिलेको छ अझै होइन, अझै गरौँ केही, अझै लेखौँ भन्ने झन् उत्साह जागेको छ।
ल त्यसो भए अब तपाईँलाई आगामी साहित्यिक यात्राको लागि शुभकामना होइन। आजै हङकङ फर्किँदै हुनुहुन्छ होइन, त्यहाँको बसाइ सुखद रहोस्, तपाईँको साहित्यिक कर्म अझै अगाडि बढोस् होइन, हामीले अझै पढ्न पाऊँ यहाँको उपन्यास अथवा कविता गीत पढिराख्न पाऊँ, सुनिरहन पाऊँ होइन।
हजुर हजुर हजुर।
तपाईँलाई यही शुभकामना दिन चाहन्छु।
हस् हुन्छ, धन्यवाद बहिनी।
धन्यवाद।
हजुर हुन्छ, धन्यवाद।
हस् हस्।